विशिष्ट अतिथि र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका अतिथिहरूलाई यस हाम्रो ज्योतिर्मय सामुदायिक सिकाइ केन्द्रमा हार्दिक स्वागत गर्न चाहन्छु। यसैगरी हाम्रो यस आजको कार्यक्रमलाई अनौपचारिक रूपमा औपचारिक रूपमा सञ्चालन गर्नको लागि हाम्रो यस सामुदायिक सिकाइ केन्द्रको सचिव राजेन्द्र कृष्ण शर्माज्यूलाई आजको यस कार्यक्रम सञ्चालन गर्नुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँहरूलाई हाम्रो यस ज्योतिर्मय सामुदायिक सिकाइ केन्द्र हार्दिक स्वागत गर्न चाहन्छ। धन्यवाद हाम्रो घिमिरे, जो उहाँले मलाई, जो म यस संस्थाको सचिवलाई कार्यक्रम सञ्चालन गर्नको लागि अनुरोध गर्नुभयो र म यस कार्यक्रमलाई पूर्णता दिनको लागि अब म आसन ग्रहण गर्ने क्रममा अगाडि बढ्न चाहन्छु। म यसै संस्थाकी अध्यक्ष शान्तिदेवी ढुङ्गानालाई आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अनुसार म अब यस कार्यक्रमलाई पूर्णतातिर जान गइरहेको छु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म यसै वडाका वडा अध्यक्ष श्री रोशन आचार्यज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। अतिथिको रूपमा हाम्रो जिल्ला शिक्षा कार्यालयबाट पाल्नुहुने जीसीका श्री भूमिलाल सुवेदी सरलाई, जिल्ला शिक्षा अधिकारीलाई म अनुरोध गर्छु। त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा शिक्षा अधिकारी श्री राजेन्द्र बराल सरलाई म आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। टोल विकास समन्वय समितिका अध्यक्ष लगायत सम्पूर्ण टोलका अध्यक्षज्यूहरूलाई म आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। मैले देखिरहेको छु हाम्रो यस ज्योतिर्मय टोल विकास संस्थाका अध्यक्ष दिलराम ढुङ्गानाज्यूलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। संस्थाका उपाध्यक्ष लगायत सम्पूर्ण समितिका पदाधिकारी साथीहरूलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु र सल्लाहकारका संयोजक श्री चक्रपाणी अधिकारीज्यू लगायत सम्पूर्ण सल्लाहकार साथीहरूलाई आसन ग्रहण गर्नु हुन म अनुरोध गर्दछु। त्यस्तै गरी मोहना माविबाट मोहना माविका श्री बोधराज पोखरेल सरलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरी टेकोली श्री समरबहादुर मल्लज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो यस सिकाइ केन्द्रका पूर्व सल्लाहकार संयोजक तथा समाजसेवी श्री रामचन्द्र अधिकारीज्यूलाई बुवालाई म विशिष्ट अतिथि आसन गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो छिमेकी संस्था सहकारी संस्थाको अध्यक्ष श्री गोपी अधिकारी सरलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस संस्थाका आजीवन सदस्यज्यूमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो ज्योतिर्मय आमा समूहका अध्यक्ष लगायत सम्पूर्ण आमा समूहका साथीहरूलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। पार्टी प्रतिनिधि श्री लेखनाथ आचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। पाल्नु हुने प्रतिनिधिज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै गरी अध्यक्षलाई पहिला।
हामी सामूहिक रूपमा राष्ट्रिय गान गाएर हामी यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ।
वीरहरूको राज स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, लाग्यो अब हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हाम्रो यो देशमा, यो देशलाई यो अवस्थासम्म ल्याउनको लागि वीर शहीदहरूले हामीलाई एउटा ठुलो योगदान गरेर जानुभएको छ। यसै बिचमा हामी एक मिनेट शहीदहरूको नाममा मौन धारण गर्न हुन म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु। स्वागत मन्तव्य राखिदिनु हुनको लागि म यसै संस्थाका सल्लाहकार संयोजक श्री चक्रपाणी सरलाई म अनुरोध गर्दछु।
केन्द्रद्वारा आयोजना गरिएको नववर्ष 2075 को पूर्व सन्ध्यामा आयोजना गरिएको स्वागत, नववर्षको स्वागत, शुभकामना आदान प्रदान र सम्मान कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, आदरणीय आजीवन सदस्यज्यूहरू, ज्योतिर्मय सामुदायिक सिकाइ केन्द्रका उपाध्यक्ष सहितका अन्य पदाधिकारीज्यूहरू, टोल सुधार समितिका अध्यक्षज्यू र आमा समूहका अध्यक्षज्यूहरू र सम्पूर्ण उपस्थित आदरणीय दाजु, काका, दिदीबहिनीहरू, सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र ज्योतिर्मय सामुदायिक सिकाइ केन्द्रको आग्रहमा यो सिकाइ केन्द्रको तर्फबाट नववर्ष 2075 यहाँहरूको लागि सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र सुमङ्गल भावना लिएर आओस्, स्नेह लिएर आओस् र यहाँ सबैको इच्छा आकाङ्क्षाहरू पुरा होऊन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भने जस्तै हामी सबैको सुख, शान्ति र समृद्धिको निमित्त यो वर्ष, आउँदो वर्ष प्रेरणाको वर्ष बनोस्, यो मङ्गलमय शुभकामना। र साथै यो वर्षान्तको समय धेरै कार्यक्रमहरू छन्, यस्ता कार्यक्रमहरू धेरै रहेछन्। कार्यक्रम जुत्दा जुत्दै जुत्दा जुत्दै धेरै जाँदा जाँदै हाम्रै कार्यक्रममा चाहिँ के भयो भने खलबलियो। एकात्र सोचेर सुरुवात गर्न थाल्यो, अर्कोतिर पुगेको छ। हाम्रो संस्थाको नाउँ पनि सिकाइ केन्द्र हो, सिक्दै जाने हो। गर्दै सिक्दै जाने क्रमहरूमा केही कमी कमजोरी रहे हामी सुधार्नेछौँ।
तर्फबाट यहाँको बिचमा स्वागत मन्तव्य राखेर जानुभयो। अब कार्यक्रमको उद्घाटन गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई म पानासमा बत्ती बालेर उद्घाटन गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रमलाई नयाँ तरिकाबाट हामीले शुभकामना आदान प्रदानको सुरुवात गर्नको लागि यो ब्यानरमा प्रमुख अतिथिज्यूबाट हस्ताक्षर गरी शुभकामना आदान प्रदान कार्यक्रमलाई
सबैजनाले क्रमशः आएर त्यहाँ सहयोग गर्नु।
यस नयाँ प्रविधिबाट हाम्रो 75 साल यसै गरेर मिलिमोतोमा र सिकाइ केन्द्रमा हाम्रो यस वडाका वडाध्यक्षलाई पदेन सदस्यको रूपमा हामीले राखेका छौँ र यो जरुरी पनि थियो, जो कि हाम्रो वार्डसँग हाम्रो समन्वय रहोस् भन्ने हेतुले हामीले यस वडाका वार्ड अध्यक्ष श्री रोशन आचार्यज्यूलाई हाम्रो जिल्ला शिक्षा कार्यालयबाट आउनुहुने भूमिलाल सर लगायत सभापतिज्यू जो हाम्रो शान्ति देवी ढुङ्गाना हुनुहुन्छ, उहाँबाट यो खादा ओढाएर स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रा स्रोत व्यक्ति जो अनिता अधिकारी म्याडम हुनुहुन्छ, उहाँलाई पनि अहिले उपस्थित नभए तापनि मैले उहाँहरूको नाम लिएँ यहाँको बिचमा र सम्मान कार्यक्रममा उहाँलाई हामी पछि गर्नेछौँ। र अस्तिको अधिवेशनमा हामीले सल्लाहकारको पूर्णता दिन सकेका थिएनौँ। यसै बिचमा हाम्रा सल्लाहकार साथीहरू यहाँ म क्रमशः नाम लिँदै जानेछु र साथीहरू आएर सम्मान ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। संयोजक श्री चक्रपाणी अधिकारीज्यू, संयोजक श्री चक्रपाणी सरलाई खादा ओढाएर सम्मान गरिदिनु हुन म फेरि पनि अनुरोध गर्दछु। धेरै हुनुहुन्छ हाम्रो शिक्षामा जो हाम्रो सर हुनुहुन्छ रामकृष्ण लम्साल, रामकृष्ण लम्साल सरलाई हामीले सल्लाहकारको रूपमा राखेका छौँ, सदस्यको रूपमा। उहाँ उपस्थित हुनुभएको छैन, उहाँलाई हामीले पछि सम्मान गर्नेछौँ। त्यस्तै गरी म क्रमशः नाम श्री दिल्लीराम ढुङ्गानाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
आज हामी 2074 साललाई बिदाई गर्दै 75 सालको शुभ पदार्पणमा हामी गइरहेका छौँ। यस शुभ अवसरमा म र मेरो अथवा ज्योतिर्मय टोल विकास संस्थाको तर्फबाट हामी सबैको सुख समृद्धि उन्नति प्रगति आउने वर्षमा होस्, हामी सबैलाई सुख शान्ति मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ समय छोटो भएको हुनाले मैले एउटा गीत तयार गरेको थिएँ। आयो आयो नयाँ वर्ष आयो, आयो आयो नयाँ वर्ष आयो, आयो आयो नयाँ वर्ष आयो 2075। नयाँ रङ्ग नयाँ जोस, नयाँ रङ्ग नयाँ जोस, हामी सबको चारैतिर। आयो आयो नयाँ वर्ष आयो, आयो आयो नयाँ वर्ष आयो 2075। पूर्व मेची पश्चिम काली, पूर्व मेची पश्चिम काली, दक्षिण तराई उत्तर हिमाल, सुन्दर शान्त मेल मिलाप छाती हाम्रो विशाल।
आयो आयो नयाँ वर्ष आयो, आयो आयो नयाँ वर्ष आयो, आयो आयो नयाँ वर्ष आयो 2075। हट्ने होइन डटी लड्ने, हट्ने होइन डटी लड्ने, वीर हामी नेपाली, विश्व सामु झुकेनौ कहिल्यै, बढ्दै नामले गोर्खाली। आयो आयो नयाँ वर्ष आयो 2075। स्वतन्त्र राष्ट्र सार्वभौमी, स्वतन्त्र राष्ट्र सार्वभौमी, तपोभूमि नेपाल, हेटौँडे सीता बुद्ध जन्मे, छाती हाम्रो विशाल। आयो आयो नयाँ वर्ष आयो, आयो आयो नयाँ वर्ष आयो 2075। टुट्ने होइन फुट्ने होइन, टुट्ने होइन फुट्ने होइन, जुटौँ हामी नेपाली।
यो स्वागत मन्तव्य कविताको रूपमा उपभोक्ता समूहका उपाध्यक्ष श्री समरबहादुर मल्लज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
प्रथम मेरो आफ्नो व्यक्तिगत तर्फबाट र टिकौली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट यहाँलाई 2075 सालको उपलक्ष्यमा हार्दिक शुभकामना। म दुईटा कुरा मात्रै भन्न निवेदन गर्न म चाहेँ। यस 2075 सालले शान्ति, स्थायित्व र विकासको कुरा त आएकै छ। नयाँ सरकार सञ्चालन गर्छु भनेर चाहिँ उहाँहरू अहोरात्र खटिरहनु भएको छ। र यस सन्दर्भमा विकास र समृद्धिले मात्रै पुग्दैन, हाम्रो मानसिक विकास, सकारात्मक सोचको विकास र सामाजिक विकासको बाटोमा जुन अहिले हामी उभिएका छौँ, त्यस कार्यमा हामी उभिएका छौँ। सबै कुराको विकास भयो भने मात्र हामी 100% विकासको लक्ष्यमा पुग्छौँ।
यो ज्योतिर्मय सिँचाइ केन्द्रले यो आदान प्रदान कार्यक्रम हरेक साल हरेक वर्ष हाम्रो माझमा गर्दै आएको छ र एउटा शोभामूलक पनि भएको छ यो कार्यक्रमले गर्दा। र यो 75 साल आउँदो शुभकामना, 75 सालले हामी सबैलाई स्वास्थ्यलाई शुभकामना, हामीले गर्ने कामहरूलाई पनि अहिले आएको नयाँ समितिको टिमहरूले पनि राम्रो काम गर्दै जाओस् र सबैको शारीरिकमा स्वास्थ्य लाभ हुँदै जाओस् भन्ने मेरो यही शुभकामना राख्दै म यहाँबाट बिदा हुन्छु।
यस संस्थाका पूर्व सल्लाहकार संयोजक लगायत हाम्रो समाजसेवी बुवा श्री रामचन्द्र शर्मा अधिकारीलाई हामीलाई सल्लाहसहित अबको दिनमा हाम्रो संस्थालाई अगाडि बढाउनको लागि आशिषका रूपमा शुभकामना दिनुहुन म यो ड्यासमा निमन्त्रणा गर्न चाहन्छु। रामचन्द्र अधिकारी।
अब यो अध्ययन केन्द्र जुन चाहिने छ, सामुदायिक जो सिकाइ केन्द्र चाहिने छ, त्यो यसले चाहिने जो यसले जो गरिरहेको काम छ त्यो यसलाई यसै अत्यन्त राम्रो किसिमबाट यसले विकास गरेको छ, सामाजिक, आर्थिक र त्यस किसिमबाट हाम्रो हिन्दू समाजमा हिन्दू समाजहरूबाट गरिनुपर्ने कार्यक्रमहरू के हो, विषय के हो भन्ने विभिन्न किसिमका कुराहरू चाहिने छन्। यो अध्ययन केन्द्र सिकाइ केन्द्रमा विभिन्न किसिमका चाहिने हाम्रा चाहिने पत्र पत्रिकाहरू र पुस्तकालयहरू, वाचनालयहरू, विभिन्न किसिमको हाम्रो सामाजिक हिसाबबाट समाजलाई ज्ञान हुनुपर्ने, जानकारी पाउनुपर्ने, जुन कारणबाट सामाजिक चाहिँ एउटा सेवा समेत पुग्न जाने त्यसको चाहिँ भाव र उसबाट चाहिँ त्यसरी देखाएको छ। त्यो कार्यक्रममा अहिलेका वर्तमान चाहिँ सामुदायिक अध्ययन केन्द्रका समितिका अध्यक्षज्यूहरू, त्यसै गरी सक्रिय भएर लाग्नुभएका सबैलाई मेरो धन्यवाद चाहिने मुरी मुरी चाहिने छ। र त्यो कार्यमा सामुदायिक अध्ययन केन्द्रमा लागेर सहयोग गर्नुहुने सबै महिला पुरुष संस्थाका विभिन्न किसिमका चाहिने संस्थापकहरू र सबैले सहयोग गर्नुभएकोमा धन्यवाद चाहिने दिँदै म आफ्ना कुराहरू अन्त गर्दछु। हवस्, नमस्कार।
संस्थाका अध्यक्ष श्री गोपी अधिकारी सरलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म आमन्त्रण गर्दछु।
संस्थाको प्रतिनिधित्व गरेर म पञ्चामृत दुध उत्पादक सहकारी संस्थाले यहाँ दुई शब्द मौका पाएकोमा म धेरै हर्षित छु, गौरवान्वित पनि छु। र यो संस्थाले सिकाइ केन्द्र भएको हुनाले यहाँ धेरै कुराहरूको जग बसिसकेको छ र यसलाई गतिशीलता दिनको लागि नयाँ कार्य समिति भर्खरै तयार भएको रहेछ। यसले अझ ऊर्जा दिन सकोस् र यस क्षेत्रका मानिसहरूको सामाजिक स्तरमा परिवर्तन ल्याउने कुराहरूमा यसले जस्तो कि लाइब्रेरी रहेछ, अनि त्यसपछि गएर यो पत्र पत्रिका वाचनालयको काम पनि यहीँ चल्दो रहेछ र विभिन्न किसिमका तालिमहरू, आयमूलक तालिमहरू पनि सञ्चालन भइरहेका छन् र यसले बिस्तारै मानिसको सोचमा परिवर्तन ल्याउँछ र सकारात्मक सोचको विकासले नै समाजलाई एउटा निर्दिष्ट गतिमा लैजान सहयोग पुर्याउँछ भन्ने मलाई पनि लाग्छ। सबैको भलो होस् भन्ने शुभकामना साथै मेरा दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
यस संस्थाको सल्लाहकारको रूपमा हामीले साथीहरूको अघि मैले नाम लिएँ र यसै बिचमा हाम्रो साथी रामु आचार्य यहाँ आइपुग्नु भएको छ। सल्लाहकारको पदमा पद घोषणा साथै यहाँ प्रमुख अतिथिज्यूबाट खादाको सम्मान ग्रहण गरिदिनु हुनको लागि म रामु आचार्यलाई म यो ड्यासमा आइदिनु हुन म अनुरोध गर्दछु। सम्बोधनलाई यथावत राख्दै साथीहरूलाई म आग्रह गर्दै कपूरखोरी माविका प्र श्री विष्णु कटेल सरलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
सर्वप्रथम नयाँ वर्ष 2075 को पूर्व सन्ध्यामा 74लाई विदाई गर्ने र 75लाई स्वागत गर्नका लागि जुन कार्यक्रम आयोजना गरियो ज्योतिर्मय सामुदायिक सिकाइ केन्द्रले श्री कपरफोरी माध्यमिक विद्यालय रत्ननगर 9 को तर्फबाट सम्पूर्ण विद्यालयको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र यो पुनित अवसरमा यहाँ उपस्थित हुनुभएका दिग्गज व्यक्तित्वहरू, सम्पूर्ण समाजसेवीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। नजिकै विद्यालय र विद्यालयको नेतृत्व गरिरहेको परिवेशमा यहाँहरूको माझमा यो 75 सालमा कुनै पनि बालबालिकाहरू शिक्षाको उज्यालो घामबाट वञ्चित हुन नपरोस् र देखिएका त्यस्ता भाइ बहिनीहरू जो छन्, जो विद्यालय जान सक्दैनन्, वञ्चित भएर बसेका छन्, हाम्रो समाज पनि त्यही क्रममा विभक्त छ। यसलाई खोजी खोजी विद्यालय पठाइदिन हुनको लागि र विद्यालयमा मिलाउनु पर्ने सम्पूर्ण व्यवस्थापनको लागि कपरफोरी माध्यमिक विद्यालय सदा तत्पर छ।
2075 सालको पूर्व सन्ध्यामा आयोजना गरिएको कार्यक्रममा 2074 सालले हामीमा रहेको ईर्ष्या, कलह, द्वेष र हामीमा भएको अशान्तिलाई सदाको लागि बढार्दै लैजाओस् र 2075 सालले सम्पूर्ण जनशक्तिहरू, जनमानिसहरू सुख शान्ति, सुस्वास्थ्य र मङ्गलमय एउटा कामना, मङ्गलमय होस् भन्ने कामना गर्दै म सर्वप्रथम यहाँहरूप्रति हार्दिक नमस्कार टक्राउँदछु। म यसै वडामा सञ्चालित मोहना माध्यमिक विद्यालय यहाँको पुरानो विद्यालय नै मान्नुपर्छ।
मोहना विद्यालयको वर्तमान प्रवाहको रूपमा आइरहेको भर्खरै। के भन्न लागिरहेको भन्दा अहिले हाम्रो यस टोल वरपर म यहाँबाट के आग्रह गर्न चाहन्छु भने नजिकै तपाईँहरूकै घर कलेसामा रहेको मोहना माध्यमिक विद्यालयमा शिशु कक्षादेखि 9 कक्षासम्म अङ्ग्रेजी माध्यममा दक्ष, अनुभवी तथा एउटा विशिष्ट शिक्षकहरूद्वारा अध्यापन गराइने स्वच्छ र शान्त वातावरण भएको त्यस ठाउँमा अध्यापन गराउनु हुनेछ भन्ने कुरामा आग्रह गर्दै 10 कक्षामा चाहिँ नेपाली माध्यममै छ अहिलेलाई। हामीले यसलाई चाहिँ 12 कक्षासम्म नै लिएर जाने एउटा प्रतिबद्धताका रूपमा यसरी सञ्चालन गरेका छौँ।
तीन पार्टीलाई निमन्त्रणा गरेको रूपमा नेकपा माओवादी केन्द्रबाट पनि यहाँ उपस्थिति देखिन र नेकाबाट पनि यहाँ प्रतिनिधि आउनुभएको मैले देखिनँ। त्यसै बिचमा आफ्नो छोटो मिठो मन्तव्य राखिदिनुको लागि नेकपा एमालेका प्रतिनिधि श्री लेखनाथ आचार्यज्यूलाई म यहाँ आमन्त्रण गर्दछु।
भन्ने म शुभकामना दिन चाहन्छु। त्यसरी नै अहिले राष्ट्रमा लामो समयबाट सङ्घर्ष गर्दै नेपाली जनताले आफैले लेखेको संविधानबाट नेपालको शासन संस्था चलाउनु पर्छ र नेपाली जनतालाई सुखी बनाउनु पर्छ भनेर जुन लडाइँ लड्दै आइरहेका थियौँ, हाम्रा पूर्वजहरू लडिरहनु भएको थियो, त्यो समय समाप्त भएको छ। नेपाली जनताले लेखेको संविधान लागू भएको छ र यसलाई कार्यान्वयनको लागि तीनवटै चरणका निर्वाचनहरू सम्पन्न भइसकेका छन्। त्यसरी नै हाम्रो रत्ननगर 9मा पनि नयाँ प्रतिनिधिहरू आइसक्नु भएको छ। नयाँ प्रतिनिधिहरूले कामलाई अगाडि बढाइरहनु भएको छ। मैले देखिरहेको छु यो रत्ननगर 9मा विकासको निर्माणको काममा भड्को मारिसकेको छ। सामुदायिक स्कुलका शिक्षकहरू सबैले आफ्नो बच्चालाई सामुदायिक स्कुलमा नै विद्यार्थी खोज्न जानु पर्दैन भन्ने मलाई लाग्छ।
पूर्व कार्य समितिका सदस्य र हाल सल्लाहकार सदस्य श्री नन्दलाल रेग्मीज्यूलाई 3 मिनटको समयमा सम्बोधनलाई यथोचित राखी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
र ज्योतिर्मय सामाजिक संस्था सिकाइ केन्द्रले जुन एउटा नव वर्षको उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा मलाई सल्लाहकार पूर्व कार्य समिति तर्फबाट दुई शब्द बोल्न दिएकोमा म सम्पूर्ण कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। र यसरी नै सामाजिक संस्था सञ्चालन गर्ने क्रममा सबैको हातेमालो भयो भने, सबैको सहयोग भयो भने राम्रोसँग सुसञ्चालन गर्न सकिँदो रहेछ भन्ने कुरा पनि हामीले यसभन्दा अगाडि अघिल्लो एक हप्ता 10 दिनभन्दा अगाडिको अवलोकन भ्रमणबाट हामीले थाहा पायौँ। अवलोकन भ्रमणले हामीलाई 3-4वटा सिकाइ केन्द्रमा अध्ययन गर्ने अवसर मिलेको थियो। हामी
शिक्षा अधिकारी सर राजेन्द्र बराल सरलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म आमन्त्रण गर्दछु।
शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित भएका छौँ। यो खुसीको क्षण हो, हर्षको क्षण हो र उल्लासमयको क्षण हो। हिजो 74 सालमा हामीले वर्षभरिमा के के काम गऱ्यौँ र 75 सालमा हामीले अब के के काम गर्नेछौँ भन्ने शुभकामना आदान प्रदान गर्दै 74 सालले हामीलाई सिकाएका कुराहरू, 74 सालले हामीलाई दिन खोजेका कुराहरू कमी कमजोरी छन् भने सुधार गर्दै 75 सालले हामीलाई अझ मार्ग प्रशस्त गर्न सकोस् भन्ने म यहाँ शुभकामना दिन चाहन्छु। यो 75 सालमा यस ज्योतिर्मय संस्थाको उन्नति होस्, प्रगति होस्, यहाँका समुदायका टोलवासीका वडा प्रतिनिधिहरूको सबैको सुस्वास्थ्य, दीर्घायु, समृद्धि एवं मङ्गलमय शुभकामना मेरो व्यक्तिगत तर्फबाट र रत्ननगरको शिक्षा शाखा तर्फबाट दिन चाहन्छु। साथै मेयर साहबले भनिसक्नु भएको छ, पहिले मेयर साहबलाई प्रमुख अतिथि बनाउनको लागि कुरो भएको थियो अरे, उहाँले आफ्नो समयको बावजुद आउन सक्नु भएन। समयले उहाँलाई यहाँ आउनलाई अवसर प्रदान गर्न सकेन। त्यसैले उहाँले मेरो तर्फबाट पनि शुभकामना सुनाइदिनु होला भनेर अघि म निस्किने बेला भन्नुभएको थियो।
त्यसैले नगर प्रमुखज्यूको तर्फबाट पनि म यहाँहरूको स्वास्थ्य दीर्घायुको कामना साथै गर्न खोजेका भावी दिनहरू सफल होस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो सिकाइ केन्द्र हो, यो शिक्षाको ज्योति अगाडि बढाउने केन्द्र हो। यहाँ पुस्तकालयहरू छन्, यहाँ कम्प्युटरको व्यवस्था भएका छन्। हामीले आगामी दिनमा अघि सरहरूले भनिसक्नु भएको छ र पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, हामी अध्ययनशील हौँ, सिकाइमा अलि दत्तचित्त लागौँ, अनायास कुराहरूतिर अल्म नमल्याउँ र सिकाइप्रति केन्द्रित हौँ भन्ने म कामना गर्न चाहन्छु।
उप जिल्ला शिक्षा अधिकारीज्यू जो हाम्रो एकदम निकट हुनुहुन्छ, हाम्रो संस्थालाई यहाँसम्म ल्याउनुमा उहाँको पनि ठुलो भूमिका रहेको छ। जो भूमिलाल सुवेदी सरलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म आमन्त्रण गर्दछु।
शिक्षा कार्यालय आजबाट शिक्षा विकास इकाइ, शिक्षा विकास तथा समन्वय इकाइ चितवनको तर्फबाट आउँदै गरेको नववर्षको पावन अवसरमा सुख शान्ति समृद्धि, सुस्वास्थ्य, दीर्घजीवन एवं सबैमा सुस्वागत गर्न चाहन्छु। साथै देशले लिएको दिगो विकास, समृद्धि लगायतका भावी कार्यक्रमहरूमा पनि विकास हुँदै जाओस् भन्ने कामनाको शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामीलाई पनि यहाँ आमन्त्रण गरेर आफ्ना केही कुराहरू भन्ने अवसर दिनुभएकोमा संस्थालाई म हार्दिक अभिवादन गर्न चाहन्छु र धन्यवाद दिन पनि चाहन्छु। ज्योतिर्मय सामुदायिक सिकाइ केन्द्र हाम्रो जिल्लामा सञ्चालित 33वटा सामुदायिक सिकाइ केन्द्रहरूमध्येको एक उत्कृष्ट नमुना सामुदायिक सिकाइ केन्द्र हो। यो हाम्रो मूल्याङ्कनबाट भएको कुरालाई म यहाँ अभिव्यक्त गर्न पाउँदा खुसी पनि लागेको छ मलाई। र यो सिकाइ केन्द्रसँग विगत 4 वर्ष, करिब 4 वर्षदेखि म यहाँ परिचित छु र यस केन्द्रका कार्यक्रमहरू, क्रियाकलापहरू महत्त्वपूर्ण नै रहेको मैले पाएको छु। उहाँहरूले यस केन्द्रमा केही न केही कार्यक्रमहरू गर्दै अगाडि बढ्नुभएको थियो र गर्नुभएको पनि छ। र हामी साधारण यो अधिवेशन लगायतका कार्यक्रममा पनि सहभागिता जनाउने अवसर प्राप्त भयो र यो सामुदायिक सिकाइ केन्द्र सँगसँगै हामीले केही हामीलाई पनि एउटा लेसन लर्नको अवसर प्राप्त भएको छ। केही समय अगाडि एउटा यहाँका दिदीबहिनीहरू, अभिभावकहरू, पदाधिकारीहरू सहितको एउटा चाहिँ कार्यक्रम राख्नुभएको थियो। हामी हेटौँडा गएका थियौँ। त्यहाँबाट केही हामीलाई लेसन लर्न भएको छ। एउटा सहकारिताको अवधारणा आएको रहेको सामुदायिक सिकाइ केन्द्रले विभिन्न समूहहरूलाई मिलाएर त्यसलाई सहकारिताको रूपान्तरणतर्फ अगाडि बढिरहेको हामीले पाएका छौँ। त्यो मकवानपुर जिल्लाको धेरै एउटा राम्रो र नमुनायोग्य काम पनि हामीलाई लाग्यो।
यस कार्यक्रमलाई सफल बनाउनको लागि आफ्नो व्यस्ततालाई, कार्य व्यस्ततालाई पन्छाएर पनि हाम्रो संस्थालाई माया गरेर आउनुहुने हाम्रो प्रमुख अतिथि हाम्रो यसै वार्डका वार्ड अध्यक्ष श्री रोशन आचार्यज्यूलाई आफ्नो मन्तव्य, सारगर्भित मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
मैले विगतदेखि नै भन्दै आइरहेको एउटा कुरा, हाम्रो यस वडामा विभिन्न सङ्घ संस्थाहरू छन्,
तर यति सक्रियता, यति तपाईँको चाहिँ अगाडि आएर काम गर्ने संस्थाहरू मैले हाम्रो यस सिकाइ केन्द्र जतिको अगाडि बढेर काम गर्ने संस्था यस वडामा अरू मैले देखिनँ। मूल्य एउटा मूल्याङ्कन गर्नुपर्दा नम्बर दिने हो भने यस संस्थालाई पहिलो स्थानमा राख्दा पनि हुन्छ, किनभने यसले करिब महिनाको एउटा कार्यक्रम गरिराखेकै हुन्छ, विभिन्न शीर्षकमा यसले एउटा कार्यक्रम राखिरहेकै हुन्छ। यसले सम्मानका, वृद्धका सम्मानका कार्यक्रम होस्, बालबालिका सम्मानका कार्यक्रम होस्, स्वास्थ्यका कार्यक्रम होस्, शुभकामना आदान प्रदानका कार्यक्रम होस्, विभिन्न चाहिँ शीर्षक बुझाएका कार्यक्रमहरू यसले निरन्तर गर्दै आइरहेको छ। म सर्वप्रथम यस संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरूले निरन्तरता पाइराखोस्, जसले गर्दाखेरि हाम्रो यस वडामा बस्नुभएका हाम्रो सम्पूर्ण महानुभावहरूलाई दुई कुरा सिक्न, जान्न र भेटघाट हुन एउटा चाहिँ वातावरण सदैव रहिरहनेछ भन्ने म एकदम शुभकामना यस संस्थालाई दिन चाहन्छु। र धेरै लामो नगरिकन अब यस नयाँ वर्षले हामी यस नगरवासी, वडावासी, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको आत्मीयता र हरेक विकासको काममा, हरेक तपाईँको चाहिँ विभिन्न एउटा कार्यक्रमहरूमा, विभिन्न विकास निर्माणको कार्यक्रममा, हरेक क्षेत्रमा एउटा आत्मीयता जागोस् र हामीहरूभित्र रहेको एउटा ईर्ष्या, रिस, राग, पार्टी पार्टीभित्रको एउटा असमझदारी, द्वन्द्व हटेर जाओस् र भोलिको दिनमा भोलि काम गर्ने क्रममा सबैबिच समझदारी होस्। म भन्न चाहन्छु, अब पहिला त यस वडावासीले मलाई एउटा चाहिँ अमूल्य मत दिएर ठुलो जिम्मेवारी प्रदान गर्यो। फेरि अहिले एउटा नगरको एउटा शिक्षा विवेकले फेरि यहाँ रहेको स्कुलको दुइटै मावि स्कुलको एउटा अध्यक्षको पनि फेरि जिम्मेवारी थपेको छ। दुईटा ठुला स्कुल हाम्रो मावि तहका दुईटा ठुला स्कुलहरू यहाँ छन्, त्यसको पनि एउटा ठुलो जिम्मेवारी ममा आएको छ। जसरी यसलाई शिक्षा क्षेत्रमा अगाडि बढाउनको निम्ति, यसलाई मिलाएर लानुको निम्ति एउटा ठुलो जिम्मेवारी आइपरेको छ। अहिले हाम्रो प्राध्यापकजीले भनेर जानुभयो, मोहना माविको सरले भनेर जानुभयो, अस्ति हाम्रो एउटा अन्तर्क्रिया शिक्षक र त्यस व्यवस्थापनको अध्यक्ष जो अहिले निर्वाचन जुन वडाको अध्यक्ष नै अध्यक्ष हुने एउटा नियम अनुरूप म त्यहाँ उपस्थित भएको थिएँ, जुनमा तपाईँको शिक्षक र तपाईँको व्यवस्थापन समिति बिच अन्तर्क्रिया कार्यक्रम चल्यो। त्यसमा हाम्रो निकै नै राम्रो छलफल रह्यो। त्यस स्कुलमा करिब 8 वर्ष अगाडिदेखि शिशु क्लास 1 क्लासदेखि नै निरन्तरता इङ्ग्लिस विषयमा पठन पाठन हुँदै गइरहेको अवस्था रहेछ। नेपाल सरकारले विगतमा इङ्ग्लिस मिडियममा पढाउने एउटा तपाईँको चाहिँ अवधारणा ल्याएको थिएन। सम्पूर्ण विद्यालयहरूमा नेपाली पठन पाठन हुन्थ्यो, तर त्यहाँ 1 क्लासदेखि अहिले करिब 8 क्लाससम्म इङ्ग्लिस मिडियममा पढाइ अगाडि बढिसकेको रहेछ। र अब फेरि 9 क्लासमा जाने क्रममा के गर्ने होला, हामीले 9 क्लाससम्म लान सक्छौँ कि सक्दैन भन्ने एउटा अन्यल भइरहेको अवस्थामा एउटा अन्तर्क्रिया कार्यक्रम मैले राखेँ, आयोजना गरेँ। अब हामी हाम्रा यस वडामा रहेका विद्यार्थी भाइ बहिनीहरू जो हुनुहुन्छ 1 क्लासदेखि 8 क्लाससम्म इङ्ग्लिस मिडियममा पढ्दै गइरहनु भएको छ, जानुभएको छ भने अब फेरि 9मा लिएर गएर नेपालीमा हामीले पठन पठान गरायौँ भने उनीहरूको भविष्य के हुन्छ? 8 क्लाससम्म एउटा इङ्ग्लिसको बेस बोकेर गएको विद्यार्थी 9 क्लासमा पुग्दाखेरि त्यसले फेरि नेपालीमा आफ्नो चाहिँ शैक्षिक क्याच गर्नु सक्छ सक्दैन भन्ने कुरामा धेरै अन्तर्क्रिया कार्यक्रमहरू भए। र मैले भने हाम्रो तर्फबाट के त्याग गर्नुपर्छ हामी गर्न तयार छौँ, तर हामी त्याग हुने अवस्था छैन। अब निरन्तर हाम्रो 9, 10, 11, 12 हुँदै हामी मोहना माविलाई पुरै इङ्ग्लिस मिडियममा परिणत गर्न चाहन्छौँ र त्यसको निम्ति अरू थप जनशक्ति तपाईँको स्थानीय स्तरबाटै आन्तरिक स्रोतबाटै हामीले गर्नुपर्छ भने पनि हामी गर्न तयार छौँ। र आज जुन यो नव वर्ष लाग्दै गर्दाखेरि जुन एउटा अन्तर्क्रिया जुन एउटा शुभकामना कार्यक्रम राख्नुभयो र दुई चारवटा कुराहरू हाम्रो यस यहाँ शिक्षा क्षेत्रमा भएका कुराहरू राख्ने अवसर दिनुभयो, यो एकदमै महत्त्वपूर्ण कुरा हो, किनकि आफ्नो वडामा भएको गतिविधि के छ, कसरी चलेको छ भन्ने कुरा यहाँहरू सबै वडावासीहरूलाई जानकार हुन जरुरी छ, किनभने यो यसमा राष्ट्रको ठुलो लगानी छ र हाम्रो भाइ बहिनीहरूको एउटा भविष्यको पनि कुरा छ। त्यस कारणले मैले यहाँहरूमा यति कुरा राख्न पाउँदा पनि मलाई एकदम खुसी लागेको छ।
अन्त्य गरिदिनु हुन म यसै संस्थाकी अध्यक्ष र यस कार्यक्रमका सभापति शान्ति देवी अधिकारीलाई आग्रह गर्दै म यहाँहरूको बिचबाट अब अर्को कार्यक्रममा आउने गरी प्रण गर्दै म यहाँहरूको बिचबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
गर्ने भन्दैमा गरिँदो रहेनछ। सोचेका थियौँ सबै आजीवन सदस्यहरूलाई सहभागी गराउला, सबैको हस्ताक्षर चाहिँ सङ्कलन गराउला, सबैसँग हाँसो खुसी उमङ्ग साटौँला भनेर, तर 200 पत्र पठाइरहँदा यहाँ हामी चाहिँ न्यून उपस्थित छ। जो छौँ, जसलाई सिकाइ केन्द्रप्रति चिन्तन छ, जसलाई वडाप्रति चिन्तन छ, यो संस्थालाई बचाउनुपर्छ, यसलाई हामीले ल्याएर स्थापना गरेको हो, यसलाई जगेर्ना गर्नुपर्छ भन्ने जुन चिन्तन हामीमा छ, हामी उपस्थित भएका छौँ। कतिपय साथीभाइहरू घरमा बसेर पनि यहाँसम्म आउन सक्नु भएको छैन, दुःख लागेको छ। संस्था केही सीमित व्यक्तिहरूले जोगाएर जोगिँदैन, सबै मिल्यौँ भने हामी यसलाई जोगाउन सकिन्छ। छ सँगसँगै स्वीकृत पाएको रनपा तत्कालीन 8मा र अहिले 10मा रहेको स्वरोजगार सामुदायिक सिकाइ केन्द्र छ, जुन एउटा झोलामा सीमित भएर गतिविधि सञ्चालन गरिरहेको छ। मैले आज यहाँ वडा नम्बर 10 को अध्यक्षलाई बोलाएको थिएँ। मैले हरेक कार्यक्रममा उहाँलाई बोलाउने गरेको छु, तर उहाँ होला उहाँको कार्यव्यस्तताले उपस्थित हुन सक्नु भएको छैन। हाम्रो यहाँ यस्ता दुई चारवटा सिकाइ केन्द्रहरूलाई हामीले अलिकति जागरुक गराएर सञ्चालन गर्न सकियो भने भोलिका दिनहरूमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू, विद्यालयमा पढिरहेका विद्यार्थी भाइ बहिनीहरू अहिले 10 कक्षाको 9 कक्षाको किताब खोल्न आउनुभयो भने हामी दिन सक्छौँ। होला सबै नपाइएला। यसै नै टोल टोलमा वडा वडामा रहेका सिकाइ केन्द्रले अलिकति गति दिइदियौँ भने हाम्रा विद्यार्थी भाइ बहिनीहरूले महँगा किताबहरूलाई किन्नुपर्ने हुँदैन। त्यसो हुँदा रनपा 10 वासीलाई म चाहिँ एउटा अनुरोध गर्छु, त्यहाँ रहेको स्वरोजगार सामुदायिक सिकाइ केन्द्रलाई अलिकति माथि उठाउन र समुदायमा पुर्याउनको लागि, झकझक्याउनको लागि पनि मैले एउटा छिमेकी सिकाइ केन्द्रको अध्यक्षको हैसियतले अनुरोध गर्न चाहेँ। यति भन्दै कुराहरू धेरै छन्, तर भाषण गरेर हुन्न। हामी काम गरेर देखाउने हो, अवश्य पनि काम गर्नेछौँ। हामी विद्यालय बाहिर रहेका विद्यार्थीहरूलाई खोजी गरेर विद्यालयसम्म पुर्याएर शिक्षा दिने काममा हामी प्रण गर्नेछौँ। हामीले हिजोका दिनमा पनि गरेकै हो। 18 जना बच्चाको नाम पठाएका थियौँ, पछि हामीले 22 जना बच्चालाई पढाएका छौँ। रनपा 3मा रहेको बेल्सी विद्यालयमा 6 जना र कपरभरी माविमा 15 जना गरेर हामीले 22 जना, 7 जना उता रनपा 3मा र कपरभरीमा 15 जना गरेर हामीले पढाइरहेका छौँ। र यो वर्ष पनि सकेसम्म हामी पहिलो विद्यालय भर्ना गर्नको लागि हाम्रो अभियान हुन्छ। हामीले हाम्रा पत्रकार भाइलाई भनिसकेका छौँ, ज्योतिर्मय सामुदायिक सिकाइ केन्द्रको तर्फबाट विद्यालय भर्ना अभियानको लागि हामीलाई चाहिँ रेडियोमा दिनुहुने भनेर हामीले भनिसकेका छौँ। हामी त्यसको लागि अवश्य पनि अघि बढ्नेछौँ र विद्यालयले टोलले आवश्यक ठानेको समयमा अवश्य पनि म चाहिँ मेरो व्यक्तिगत तर्फबाट बिहान 6 बजेदेखि 9 बजेसम्म, बेलुका 5 बजेदेखि 7 बजेसम्मको समय यो समुदायलाई दिन म चाहिँ तत्पर छु। हाम्रा बालबालिकाहरू विद्यालयमा भर्ना हुन नसकेका छन्। विद्यालयले भर्ना फिस अथवा अन्य अन्य कुराहरूमा हामीले चाहिँ फिस लगाइरहँदा पनि गत साल पनि हामीले विद्यालयमा गएर अनुरोध गरेर भर्ना गरेका हौँ। महँगा किताबहरू छन्, किताबहरू इङ्ग्लिस मिडियममा हुँदाखेरि विद्यार्थी भाइ बहिनीहरूले किन्न सकिरहेका छैनन्। ती किताबहरू सहित केही सहयोग गर्नुपर्छ भने म मेरो व्यक्तिगत तर्फबाट पनि ती बालबालिकालाई सहयोग गर्न म तत्पर छु। यहाँ मलाई दुःख लाग्छ, धेरै कुरा बोल्दिनँ भन्दै बोल्न मन लागेको छ। सिसई विद्यालयमा कनिष्ठको आधारमा म सरुवा भएँ। म सरुवा हुँदै जाँदा मैले भनेको थिएँ, यदि माथि उपल्लो तहमा रहेका दुईजना ज्येष्ठ शिक्षकमध्ये कोही पठाउन मिल्छ भने सर पठाइदिनु, म मेरो विद्यालय, मेरो गाउँको विद्यालय म अन्त जान्न। त्यो भनिरहँदा होला कसैलाई मेरो बोली मन परेन, दैला बसेर जागिर खाएकी थिएँ, टाढा जानुपर्छ भनेर यसो भने। तर त्यो होइन,
त्यसको प्रतिफल आज यहाँ आइरहेको छ। सुन्छु मैले गाउँमा बैठकमा जाँदाखेरि दुई चारजना दाजुभाइ दिदीबहिनीले कुरा गर्नुहुन्छ र बाहिर बसेर औपचारिक रूपमा बोल्न सक्नु पर्यो। शान्तिले शिक्षा स्कुल सुकाएर हिँड्ने त्यो होइन। शिक्षा स्कुलमा शान्तिले भर्ना गरेका 19 जना बच्चा शान्ति गएको एक हप्ता टिकाउन नसक्ने मेरो गल्ती, त्यो समितिको दोष, त्यहाँ रहेका शिक्षकको दोष कि मेरो दोष? यति भन्दा दुःख लाग्छ। त्यो कुराहरू यदि कोही कसैले कहीँ भन्नुभएको छ भने आफूले प्रायश्चित गर्नुहोस्, होइन भने त्यसरी आरोप लाउन पाइँदैन। म गएँ, म 17 गते बच्ची मिलाइ महल गएँ, 24 गते बच्चाहरू कपरमोडी गएर भर्ना भएका छन्। किन यदि शान्तिले पढाएको प्रमाण हेर्नुहुन्छ भने, शान्तिले गरेको गल्ती भेट्नुहुन्छ भने त्यसको लागि म क्षमा माग्न तयार छु, होइन भने शान्तिले विद्यालय सुधार गएको होइन। डाटा छ 31 जना बच्चालाई भर्ना गरेर म बच्ची गइरहेको छु। मलाई बिदा गर्ने क्रममा मैले रुँदै भनेको छु, हरिनारायण चौधरी अध्यक्ष हुनुहुन्छ, म रुएँ, दिननाथ बुवाले नरुनुहोस् भन्नुभयो। त्यति बेला मैले भनेको छु, यी 31 जना बच्चालाई यहाँ तपाईँहरूले स्थापना गरेर राखिरहन सक्नु भएन, टिकाउन सक्नु भएन भने भोलि यो विद्यालयको अवस्था नाजुक हुन्छ भनेर मैले रुँदै भनेको छु। दिननाथ बुवा र हरिनारायण चौधरी त्यहाँ हुनुहुन्छ। त्यसो भएर औपचारिक रूपमा कुनै पनि कुराहरू बोलिदिनु होला, अनौपचारिक कुरा गरेर तनाव दिने काम कसैले कसैलाई नगर्नु होला। आज पनि मलाई शिशु विद्यालय टिकाउनको लागि मैले के गर्नुपर्छ म तयार छु। मैले आर्थिक सहयोग समेत गर्नुपर्छ भने पनि मैले के कति गर्नुपर्छ म त्यसको लागि तयार छु। त्यहाँ भरिरहेका बच्चाहरूलाई इङ्ग्लिस मिडियमको किताब किनेर दिनुपर्छ भने म तयार छु। म मेरो व्यक्तिगत रूपबाट किताब किनेर दिन तयार छु। तर त्यहाँ काम गरिरहँदा केही इस्युहरू लिएर कसैलाई केही इस्युहरू उठ्यो भने त्यसको विपक्षमा गएर अनावश्यक कुरा गरेर बाहिर नहिँड्ने भन्दै हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। बिदा हुनुभन्दा पहिला आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद।